निसन्तानहरूलाई।
जसको बाल बच्चा हुँदैन, निसन्तान भएको छन् नि, उहाँहरूलाई चाहिँ यो शिवलिङ्ग हो, शिवजीको
तर शिवलिङ्ग जस्तो त देखिन्न त आकार त होइन, यो आइसक्रिम जस्तो लाग्यो।
होइन नि, शिवकै जस्तो शिवलिङ्गै छैन र। ठ्याक्कै नानी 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 नहुनेलाई यो बाँझोपनलाई चाहिँ उहाँको मन्त्र गरेर जल खुवाइसकेपछि 100मा 95%लाई हुन्छ नानी।
ए अगाडिपट्टि हो। अँ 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 हजुर।
यहाँ
ए
3 महिनामै भित्रमै प्रायः धेरैको भइहाल्छ। कसैको एकै महिना हुन्छ भने कसैको 5 महिनामा हुन्छ होइन, कसैको 7 महिना हुन्छ, तर हुन चाहिँ हुन्छ ग्यारेन्टी।
अँ अँ अँ
तर 5%, 100मा 5%को चाहिँ हुँदैन।
हो।
यो चाहिँ यस्तो चिज हो कि शिवलिङ्ग
अँ अलिकति देखाउनु त गुरु, अलिक नजिक देखाउनु त,
होइन, उहाँको जल खुवाउँछु मैले है।
अलि अलि यस्तो गरिदिनु त। हो, ओके। यो जल खुवाउने
यसको चाहिँ जल होइन, शिवलिङ्गको जल खुवाइन्छ। जल खुवाएपछि तपाईँ ट्याक्कै बच्चा हुन्छ, बुढाबुढी चाहियो।
है। ए श्रीमान श्रीमती चाहिँ यहीँ आउनुपर्छ।
नभए हुँदैन नि। त्यो श्रीमान श्रीमती नै यहाँ हुनु पर्यो सँगै।
ए अँ दुईजना जोडी दम्पतिले आएर चाहिँ अँ
दुईजनालाई नै पानी खुवाइन्छ, जल खुवाइन्छ। दुईजनालाई जल खुवाएपछि होइन ठ्याक्कै बच्चा बन्छ।
अँ ए
यो चाहिँ सबै भगवान् भोलेनाथको कृपा।
कुन बार नि?
बारहरू चाहिन्छ त्यस्तो कुनै?
चाहिँदैन, केही बार चाहिँदैन। खालि मैले जुनै बार पनि भयो, तर मैले चाहिँ गर्ने यहाँ शनिबार मात्रै।
जुन बार आए पनि हुने? ए
जति पनि देश विदेशमा रहनुभएका भक्तजनहरूलाई के भन्छु भने कहिलेकाहीँ झुकेर आउनु भने मैले सदाबार त गर्दिनँ, कहिलेकाहीँ गर्दाखेरि शनिबार गर्छु। त्यस्तै बिरामी मर्नै आँटेको छ भने चाहिँ बिहानै आयो भने भेट्छ, नभेट्दैन मलाई।
ए शनिबार चाहिँ प्रायः चाहिँ यहाँले शनिबार चाहिँ गर्नुहुन्छ।
शनिबार चाहिँ भेट्छ, त्यो भन्न चाहन्छु। शनिबार चाहिँ मैले गर्छु।
ए अरू बार किन नगर्ने गुरु?
बालबच्चा नहुनेलाई पनि
जस्तै अहिले त आइतबारदेखि शनिबारैसम्मै गुरु बाबा झाँक्रीहरू त काम गरिरहेका छन्।
होइन गरिरहेको छ, तर मेरो चाहिँ नभ्याएर हो। मेरो यो अहिले धेरै प्रोसेसहरू छ।
हजुरले आफ्नै व्यक्तिगत कामले नभ्याएर?
हजुर, मेरो धेरै प्रोसेस छ। अब यहाँ चाहिँ अब तपाईँको पर्यटन क्षेत्र यो जाँते होइन, मोरङ ल्याटाङ जाँतेलाई चाहिँ 9 नम्बरमा चाहिँ पर्यटन क्षेत्र बनाएर चाहिँ यहाँ एउटा विकास गरौँ, यहाँ धेरैवटा मठ मन्दिरहरू बनाऊँ भन्ने होइन, यहाँ आश्रमहरू, साधु आश्रम होइन, हरेक कुराहरू बनाउने होइन लक्ष्य लिएर अगाडि बढिरहेको छु होइन। त्यही भएर चाहिँ म होइन जे सदाबार नभए पनि शनिबार चाहिँ मैले गरिब दुखीको लागि सेवा गर्छु। पैसा लिएर होइन नि, फ्रीमा गर्ने हो नि त मेरो त यो त। त्यस कारणले शनिबार चाहिँ एक दिन चान्स। कसैको हात खुट्टा नचल्ने छ, कसैको बोली बन्दा छ, बाङ्गिएका छ, बौलाएका छ, धतुराका छन्, जङ्गलीले भेटेर लड्दैछन् भने उहाँहरूलाई डोलो परेर सुत्दै गरेको छन् भने उहाँहरू आउनुहोस् मलाई सम्झेर, तपाईँको लागि निःशुल्क सेवा मेरो तर्फबाट।
जस्तै यो शिवलिङ्गको चाहिँ यो चाहिँ कहाँ प्राप्त गर्नुभयो तपाईँले?
यो पनि सबै सपनाकै हो, जति छ 21वटा।
सपना के हो यो चाहिँ कुन ठाउँबाट?
यो भनेको चाहिँ तपाईँको 12 क्षेत्र,
ए त्यो अघि नै पनि 12, यो पनि सबै 12 क्षेत्र।
12 क्षेत्र हो, 4-5वटा 12 क्षेत्रको छ। त्यहाँ त सबभन्दा सुरुको तपभूमि, शक्ति भूमि भनेकै त्यो सुरुवातकै भनेको कहाँ भन्दा 12 क्षेत्र विश्वकै।
ए 12 क्षेत्र है। जस्तै तपाईँको आश्रममा छौँ नि हामी, जस्तै अन्य गुरुहरूले चाहिँ आफ्नो कुलदेवता हुन्छ भित्रै लगेर चाहिँ देखाउँछन् होइन, तपाईँको चाहिँ देखाउन नमिल्ने रहेछ, के हो खास?
हजुर हो, हजुर अरूको होला। यो मेरो कुलदेवता भनेको मैले के छ भने मैले सबै जस्तै मष्ट षष्ठ सबै यो 4 जात 36 वर्ण होइन मिलेर बसेको जुन देश नेपालमा जति पनि छन्, जुनै जाति होस्, उहाँहरूको कुलको म पूजा गर्न सक्छु।
साझा फुलबारी।
त्यसै कारणले मैले चाहिँ मेरो कुलभित्र लाँदिनँ।
ए अँ
मेरो कुलभित्र जानु पनि हुँदैन। त्यहाँ रक्तवायु, जागित्र वायु, काँचो वायु एकदम खडा हुन्छ।
अँ
कोही मान्छे पस्यो भने भ्याटै भेट्यो भने फ्याटै मर्छ, त्यस्तो हुन्छ।
हो र?
त्यहाँ तपाईँको जङ्गली सिकारी पनि त्यहाँ उठाएर राखिएको हुन्छ हामीहरूले।
ए अँ अँ
अनि त्यसै कारणले अब त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब बाँदर देउ पनि हुन्छ, कहिलेकाहीँ काँक्रा कुकुर पनि बनाउन सक्छ, अनि गाह्रो हुन्छ कि। त्यस कारणले चाहिँ त्यहाँ भित्रै चाहिँ हाल्न सकिँदैन कुलमा चाहिँ होइन, बाहिर मात्रै।
ए एउटा मैले प्रश्न सोधिहालेँ, जस्तै कुल पूजा गर्छ नि, जस्तै महिलाले गर्दैनन् भन्ने कुरा छ, कतिको छ?
हजुर हजुर गर्दैन गर्दैन, होइन यो सत्य हो, महिलाले गर्न मिल्दैन।
किन किन गर्नु हुँदैन? किन महिला पनि वंश त हो नि।
यो के छ भने वंशज हो, तर के छ भने यो पहिलादेखिको चलेको रीतिरिवाजको कारणले महिलाले चाहिँ दोस्रो मन्दिर बनाएर गर्ने भने कुललाई चाहिँ बाउ छोराले मात्रै मिल्छ, छोरा मान्छेले मात्रै मिल्छ।
ए
त्यो पनि अर्को जातको अर्को ठाउँ पस्न मिल्दैन। सबैभन्दा अलिक खतरा भनेको ढाल हुन्।
अँ ए
कुल चाहिँ ढालको कुल चाहिँ खतरा हुन्छ। र मेरो जस्तै रक्तै रक्त छेर यताबाट माथिबाट नि दिशाबाट नि झर्ने हुन्छ।
ए अँ अँ
त्यो चाहिँ एकदम डेन्जर हो हाम्रो। अब हामी मगर, म मगर परेँ, मगर र प्रायः छेत्री बाहुनको उस्तै उस्तै हुँदो रहेछ होइन।
ए अँ
तर अब मेरो माउली चाहिँ राई, बाउ मगर भएकोले खच्चड परे। अब खच्चड भन्नु नमिल्ने रहेछ, मगरे भन्नुपर्ने रहेछ, त्यही भएर अहिले मगरे भन्छ मलाई होइन।
जस्तै मैले मगर जातिमा के यो हुन्छ नि, मन्दिरमा गएर घन्टा बजाएर जल चढाएर दुध चढाएर उ गरेको मैले देखेको थिइनँ होइन, जस्तै तपाईँमा देखेँ।
हजुर
तपाईँ बौद्धिक बुद्धिस्ट धर्मभन्दा पनि हिन्दू धर्ममा अलिकति तपाईँको चाहिँ लगाव हो कि अथवा चाहिँ त्यो त्यस्तै खालको निर्देशन आयो तपाईँलाई के हो?
होइन, मेरो त अलराउन्ड हो सबै। यो जति पनि छन् नि संसारमा जातिहरू, त्यो सबैको मैले गर्न सक्छु।
क्रिस्चियनको पनि गर्नुहुन्छ?
क्रिस्चियनको त कहाँ गर्ने, क्रिस्चियन होइन, क्रिस्चियनलाई पनि मैले डाउन गर्दिनँ, क्रिस्चियन मुसलमानहरूलाई पनि आफ्नो आफ्नो हो होइन रीतिरिवाज, त्यो तरिकाले गर्नुहोस् होइन।
अँ, अँ, अँ,
पहिला एकचोटि त म पनि क्रिस्चियनमा लागेको थिएँ अलिक बार होइन, अलिक निकै ठुलो भएर फेरि पछिबाट त्यता पनि अलिकति त्यस्तै भएर यतै लाग्यो फेरि।
अँ, अँ,
अब हामीले धर्मको चाहिँ विरोध गर्नु भएन भन्छु होइन, सबै मिलेर जाउँ, तर एकदेखि अर्कोलाई हिंसा नगरौँ, चाहे क्रिस्चियन होस्, चाहे मुसलमान होस्, चाहे होइन अब हिन्दू होस्, बौद्ध होस्, जोसुकै होस्, हामी भर्सक एकै भएर बढेर जाउँ।
उम्,
माथि त एउटै देउता हुनुहुन्छ क्या, तर यहाँ बुझाबुझ नभएर चाहिँ यो यस्तो चलिरहेको छ।
हो,
र म के भन्छु भने जति पनि आम संसारमा बसिराख्नु भएको जति पनि भक्तजनहरू हुनुहुन्छ अथवा कोही पनि नर्मल मान्छेहरू हुनुहुन्छ, जस्तै 5% चाहिँ देवी देउतैमा नमान्ने पनि हुन्छन्, केही पनि नमान्ने हुन्छन् होइन।
छन्। उम्,
र उहाँहरूलाई पनि के भन्नुहुन्छ भने अझ सक्नुहुन्छ भने तपाईँहरूले कुललाई मानेर जानुहोस्। सबभन्दा ठुलो हाम्रो के हो? आमा बाउ। आमा बाउपछि के हो? कुल हो, अनि मात्रै आउँछ हाम्रो देवी देउता होइन।
ए
त्यस कारणले म के भन्छु भने कुललाई चाहिँ मान्नुहोस् है, जोसुकैले भए पनि भन्न चाहन्छु क्या। कुल मानेन भने तपाईँको केही कामै बन्दैन।
जस्तै
हेर्नुहोस्, मेरो केही अब पहिला कामै थिएन, अहिले हेर्नुहोस् त म यसरी चलाएर गएँ होइन। मलाई 7 वर्षदेखि मान्छेलाई मैले ढ्याक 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 हान्दा निको हुन्थ्यो होइन।
अहिले गुरु अलिक बिजी हुनुहुन्छ बाबा होइन?
हजुर, अहिले त अब त्यस्तै हो, हेर्नु न, अब धेरै ठुल्ठुला पदहरू दिँदैछन्।
अँ,
अब अझै योभन्दा होइन ठुल्ठुलो पद लिने मेरो इच्छा छ।
अँ,
यो म बसेको ठाउँलाई चाहिँ यति सुन्दर बनाउने मेरो इच्छा छ, तर मेरो गोजीमा एक रुपियाँ छैन र पनि म अगाडि बढिरहेको छु।
अँ,
सबै दिनेको उहाँ हुनुहुन्छ भगवान् होइन।
भगवान् होइन?
अहिलेसम्म यत्रो मन्दिर बन्दैछ, अब 17 करोड, 9देखि 17 करोडको पाथिभरा 51 फिट अल्गोमा बन्छ यहाँ।
अँ,
अब हिमाल जस्तो बनाउनु पऱ्यो नि त पाथिभरा मातालाई त राख्नलाई होइन।
हो, उम्,
त्यस्तो खालको बनाउने मेरो इच्छा छ। अब भगवान्ले जहाँसम्म गर्नुहुन्छ होइन। अब मैले यो फागुन 10 गतेबाट जुन यहाँ ठुलो 21 दिनदेखि 45 दिनको चाहिँ होमकुण्ड, अखण्ड होमकुण्ड लाउँदैछु, त्यतिखेर जियोस् न होइन, सारा नेपालको 70 जिल्ला, इन्डियादेखि आधी इन्डियादेखि मान्छे झार्ने मेरो लक्ष्य छ होइन। अब यसमा चाहिँ के भन्न चाहन्छु भने भर्सक नरेन्द्र मोदी प्रधानमन्त्री भारतको होइन, उत्तर प्रदेशको योगीनाथ आदित्यनाथ योगी अनि हाम्रो गृहमन्त्रीज्यू अमित शाह, उहाँहरूलाई पनि एकचोटि यहाँ ल्याएर यो चाहिँ के छ, किन ल्याउने भन्दाखेरि चाहिँ यहाँ 21 दिन चाहिँ राम र लक्ष्मणले तपस्या गरेको, 7 ऋषि तपस्या गर्दै थियो भने उहाँहरू पनि आएर 21 दिन तपस्या गरेको हुँदा।
उम्,
र अर्को कुरो के खुलासा पनि गर्छु भने आज यो ठाउँमा चाहिँ सुभाष चन्द्र बोस इन्डिया भारत सरकार 1903 चाहिँ आएर यहाँ 3 महिना उहाँले तपस्या गरेर यसपछि लेटाङमा गएर 6 महिना बसेर मात्रै उहाँ जानुभएको थियो।
ए
त्यस कारणले उहाँ चाहिँ अपार अपार शक्ति भएको सुभाष चन्द्र बोस यहीँ हिँड्दा हिँड्दा यहीँ हराउने त्यति शक्तिशाली हुनुहुँदो रहेछ उहाँ।
ए
त्यस कारणले होइन उहाँले पनि तपस्या गरेको हुँदाखेरि उहाँहरू सबैलाई जोडेर रामायण सर्कोटमा चाहिँ लैजाउँ भनेर यो 26 गते यहाँ कार्यक्रम राख्दैछु। र होइन जति इन्डियाबाट ठुला ठुला बाबाहरू पनि आउनुहुन्छ। र म के भन्न चाहन्छु भने जतिले यो युट्युब हेरेर तपाईँहरूले होइन दर्शकवृन्दहरूले होइन चाल पाउनु भने आउनुहोस् 26 गते, साउन 26 गते सोमबारको दिन तपाईँहरू पनि यहाँ बाबालाई, यो धामलाई, यहाँको शक्तिलाई शक्ति मागेर जानुहोस्।
उम्,
तपाईँहरूको रोकिएको कामहरू छ भने काम बन्नेछ। मेरो त आशीर्वाद दिने मात्रै काम हो, यही भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
ल।